आज 2082 साल चैत 25 गते बुधबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 28 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ: ध्रुवे तद्गति ज्ञानम। यहाँ अघिल्ला सूत्रहरूबाट संयमात भन्ने शब्द चाहिँ अनुवृत्ति भएर आएको छ। त्यसलाई थपेर भन्दाखेरि यो सूत्रलाई यसरी भन्न सकिन्छ, ध्रुवे संयमात तद्गति ज्ञानम। अब यसलाई अन्वय र पदविच्छेद मिलाएर चाहिँ भन्दाखेरि ध्रुवे संयमात तद्गति ज्ञानम भनेर यसरी चाहिँ भन्न सकिन्छ। यी शब्दहरूको अलग अलग अर्थ भन्दाखेरि चाहिँ ध्रुवे भन्ने शब्दको अर्थ भयो ध्रुवमा, ध्रुव तारामा, ध्रुव मण्डलमा एउटा स्थिर ग्रह हो ध्रुव, त्यसमा पोलर स्टार हो ध्रुव, त्यसमा भन्न खोजिएको हो। संयम गर्यो भने भन्ने अर्थ, ध्रुवमा संयम गर्यो भने ध्रुवे संयमात, ध्रुवमा संयम गर्यो भने भन्ने यसको अर्थ भयो। त्यस्तै तद भनेको त्यो, त्यो भनेको के? यसभन्दा पहिलेको सूत्रमा ताराव्यूह भनेर चाहिँ व्याख्या गरियो। ताराव्यूह, तद भनेको ताराव्यूह, त्यो ताराव्यूहका प्रत्येक सदस्यहरू, त्यो ताराव्यूहमा, ताराहरूको समूहमा, ताराहरूको मण्डलमा जतिवटा ताराहरू छन्, जतिवटा ग्रहहरू छन्, जतिवटा नक्षत्रहरू छन्, ती सबै अलग अलग भन्ने अर्थ चाहिँ हो तद भन्ने शब्दको। त्यस्तै अर्को शब्द छ गति। गति भनेको चाहिँ गमनको मात्रा, गमनको अवस्था, गतिको अवस्था, चालको अवस्था भनेको। जस्तै कुन, यसलाई नियत काल, नियत देश पनि भन्न सकिन्छ। अब भनाइको मतलब कुन तारा कहाँ छ, कुन तारा कति टाढा छ, कति नजिक छ, पूर्व छ, पश्चिम छ, उत्तर छ, दक्षिण छ, तल छ, माथि छ, अघि छ, पछाडि छ, सामने छ भन्ने कुरो चाहिँ ले गति भन्ने बुझाउँछ। यति सबै कुराहरूको समुच्चय नै के हो त? गतिले बुझाउने कुरा हो। ज्ञानम, ज्ञान हुन्छ। यसरी यो सूत्रको समग्रमा चाहिँ अर्थ, सामान्य रूपमा अर्थ गर्दाखेरि के हुने भयो भन्दाखेरि चाहिँ ध्रुव तारामा संयम गर्नाले सबै सबै ताराहरू, ग्रहहरू, नक्षत्रहरूको गतिको ज्ञान हुन्छ। अब के हुन्छ भने हरेक घुम्ने वस्तु जुन हुन्छ त्यसको एउटा चाहिँ केन्द्र हुन्छ। जसरी सूर्यमण्डलमा विभिन्न ग्रहहरू घुम्छन् भने त्यो सूर्यमण्डलको केन्द्र के हो त? सूर्य हो। चन्द्रमण्डललाई घुम्ने अरू पिण्डहरू छन् भने चन्द्रमण्डल त्यसको के हो त? ग्रह हो, सेन्टर, केन्द्र हो। यस्तै गरी आधुनिक वैज्ञानिकहरूले के मान्छन् भन्दाखेरि यो विश्व ब्रह्माण्डको केन्द्रबिन्दु भनेको धनुराशि हो। त्यो धनुराशिलाई सूर्यले घुमिरहेको हुन्छ र सूर्यलाई अरू सबै ग्रहले घुमिरहेका हुन्छन्। सूर्यले के गर्दछ? सबै ग्रहहरू समेत आफूले पनि धनुराशिको भ्रमण गरिरहेको हुन्छ भन्ने चाहिँ आधुनिक वैज्ञानिकहरूको भनाइ छ। तर भारतवर्षको मान्यता, पूर्वीय दर्शनको मान्यता छुट्टै छ। पूर्वीय दर्शनले के भन्छ भन्दाखेरि ध्रुव तारा नै विश्व ब्रह्माण्डको केन्द्रबिन्दु हो, त्यो पोलर स्टार हो, त्यो स्थिर ग्रह हो।
त्यो चक्रको अक्ष जस्तै हो। पृथ्वीको जुन कल्पित अक्ष रेखा छ, ठिक त्यस्तै चाहिँ विश्व ब्रह्माण्डको चाहिँ ध्रुव के हो त? त्यो अक्ष हो। जसै त्यहाँ पृथ्वीको जुन कल्पित अक्ष रेखा छ त्यसलाई चाहिँ ध्रुव स्थान पनि भनिन्छ भने ध्रुव स्थान किन भनियो त भन्दा ध्रुव स्थिर छ, अचल छ, त्यसकारण अरू चल ग्रहहरूले, चल नक्षत्रहरूले, चल ताराहरूले के गर्दछन्? ध्रुवलाई घुमिरहन्छन् भन्ने मान्यता चाहिँ पूर्वीय दर्शनको छ। त्यसो हुनाले यहाँ महर्षि पतञ्जलिले पनि के भन्नुभयो भनेदेखि अचल ग्रह ध्रुवमाथि संयम गर्यो भने अरू जति पनि चल ग्रहहरू छन्, नक्षत्रहरू छन्, ताराहरू छन्, ती सबैको बारेमा जानकारी पाउन सकिन्छ। किनभने स्थिर भएर हेरेर मात्रै गतिशील कुराहरूको पनि ज्ञान प्राप्त गर्न सकिन्छ। त्यस्तै चाहिँ स्थिर ग्रह ध्रुवमा संयम गरेपछि सबै ताराहरूको जानकारी पाउन सकिन्छ भन्ने भनाइ चाहिँ पूर्वीय दर्शनको छ। तारा, त्यसकारण तारामण्डलको अक्ष भनेको चाहिँ ध्रुव हो। यो निश्चित स्थानमा रहन्छ, यो यताउता घुम्ने चल्ने गर्दैन। यो पोलर स्टार हो, यो अचल हो, यो स्थिर स्थानमा रहने तारा हो। त्यो स्थिर तारामाथि संयम गर्यो भनेदेखि सबै ताराहरूको बारेमा जानकारी प्राप्त हुन सक्छ भन्ने भनाइ चाहिँ यहाँ महर्षि पतञ्जलिको रह्यो। अब योग सूत्र सार 158 मा के भनिएको छ भनेदेखि सूर्ये च संयमात् ज्ञानं भुवनस्यापि जायते ताराव्यूहादि ज्ञानं च शशाङ्क ध्रुव संयमात्। यहाँ भन्न खोजेको कुरो के भन्दा सूर्यमा संयम गर्नाले भुवनको ज्ञान हुन सक्छ, 14 भुवनहरूको, 3 लोक 14 भुवनको ज्ञान हुन सक्छ भने चन्द्रमामा संयम गर्दाखेरि तारा व्यूहको ज्ञान हुन सक्छ र ध्रुव तारामा संयम गर्यो भनेदेखि संसारका विश्व ब्रह्माण्डका सबै ताराहरूको अलग अलग ज्ञान प्राप्त हुन सक्दछ भनेर चाहिँ यसमा भनिएको छ। समग्रमा भन्दाखेरि ध्रुव तारा भनेको चाहिँ सबै ताराहरूको के हो? ताराहरूमा प्रधान तारा हो। यो निश्चल तारा हो। यसमा संयम गर्यो भने सबै कुराहरू थाहा पाउन सकिन्छ। अमुक तारा, अमुक नक्षत्र, अमुक राशि अहिले यहाँ छ, यो अवस्थामा छ भन्ने कुरो थाहा दिने, नियतकाल र नियत देशको थाहा दिने, वर्तमान तारा जहाँ रहेको छ त्यो देश र जुन समयमा रहेको छ त्यो ठाउँ, त्यो कालको जानकारी दिने। यो ग्रह विरुद्ध ग्रह हो कि अविरुद्ध ग्रह हो, कुन ग्रह चाहिँ अमुक व्यक्तिको लागि विरुद्ध छ, कुन ग्रह अमुक व्यक्तिको लागि विरुद्ध छैन, कुन ग्रह अशुभ छ, कुन ग्रह शुभ छ, कुन ग्रह उदाउन थाल्यो, कुन ग्रह अस्ताउन थाल्यो, यस्ता सारा कुराहरूको वर्णन विवरण थाहा पाउन सकिन्छ। अब यो शुभ ग्रहबाट अथवा अशुभ ग्रहबाट प्राणीलाई के कस्ता फाइदा बेफाइदाहरू हुन सक्छन्, हानि र लाभ हुन सक्दछन् भन्ने कुरा पनि त्यो हृदय चक्रले जनाएको छ, जानकारी दिएको छ। अब व्यासले आफ्नो भाष्यमा थप एउटा कुरो के लेख्नु भएको छ भनेदेखि उड्ने देवताका यानहरू अथवा उड्ने देवताका विमानहरूमाथि संयम गर्यो भने ती विमानहरूको बारेमा पनि जान्न सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसो हुनाले अब ध्रुव भन्ने सबै ताराको प्रधान तारामा प्रधान तारा, स्थिर तारा, पोलार स्टार भएको हुनाले, मसानकारी भएको हुनाले यो अरू अस्थिर ग्रहहरूको बारेमा जानकारी पाउनको लागि यो स्थिर ग्रहको संयम गर्न सकिन्छ। त्यो गर्यो भने सबै कुराको जानकारी पाउन सकिन्छ भन्ने कुरो यस सूत्रमा लेखियो। अब बाँकी अरू विभूतिको व्याख्या थप अगाडिका सूत्रहरूमा गर्नेछु। आजलाई यति। ओम।